आनागासुम्मिका नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला र तपाईहरुलाई कस्तो भिडियो चाहिन्छ, के सम्बन्धित भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नु होला। तपाईहरुको कमेन्ट अनुसार पनि म भिडियोलाई निरन्तर लिएर आइरहनेछु र तपाईहरु यस्तै कोरियन भाषा सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नु होला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला। र तपाईहरुको लागि म दिनैपछि कोरियन भाषा सम्बन्धित यस्तै महत्त्वपूर्ण भिडियोहरूलाई लिएर आइरहनेछु। सबैजनाले भिडियोलाई हेर्न पनि नछुटाउनु होला। यति भन्दै आजको भिडियोतर्फ लागौँ। आज चाहिँ मैले तपाईहरुको लागि कस्तो भिडियो बनाएर लिएर आएको छु भने हामीलाई फाइनल इक्जाममा सोध्न सकिने चित्रहरू, हामीलाई चाहिँ किताबभित्रदेखि सोध्न सकिने चित्रहरू लिएर आएको छु। मैले चाहिँ यो किताबभित्रदेखि सोध्न सकिने चित्रहरूलाई चाहिँ कसरी ल्याउने गरेको छु भने प्रत्येक च्याप्टरको चित्रहरूलाई लिएर आउने गरेको छु। दिनैपछि प्रत्येक च्याप्टरको चित्रहरूलाई लिएर आउने क्रममा चाहिँ आज चाहिँ हामी लेसन 8 भित्रमा पुगेको छौँ। लेसन 8 भित्रदेखि चाहिँ फाइनल इक्जाममा हामीलाई सोध्न सकिने चित्रहरू कस्तो रहेछन् त, सबैजनाले राम्रोसँग चित्रसहित नाम पनि याद गर्नुहोस्। सुरुमा रहेको छ इरनादा। इरनादा भनेको उठ्नु। इरनादा भनेको उठ्नु। इरनादाको चित्र चाहिँ यस्तो रहेको हुन्छ। सबैजनाले चित्रसहित नाम पनि याद गर्नुहोस्, किनकि हामीलाई चित्रसहित नाम चाहिँ किन याद गर्नुपर्छ भने किनकि हामीलाई फाइनल इक्जाममा चित्र दिएको हुन्छ, नाम अप्सनमा हुन्छ। त्यो अप्सनमा चाहिँ हामीले चित्र हेरेर नाम छान्नुपर्ने हुन्छ। सित्ता धुनु। सित्ता भनेको धुनु, हातमुख धुनु। आछिमुल मक्ता बिहानको खाना खानु। आछिमुल मक्ता बिहानको खाना खानु। आछिमुल मक्तामा चाहिँ चित्र कस्तो हुन्छ भने माथि टाउकोमा तपाईँको एएम देखाएको हुन्छ। एएम देखाएपछि तपाईँको बिहान हुन्छ अनि खाना खाइरहेको हुन्छ। त्यही भएर आछिमुल मक्ता भनेको बिहानको खाना खानु। होइसाए गादा कम्पनी जानु। होइसाए खाँदा कम्पनी जानु। इरादा काम गर्नु। इरादा काम गर्नु। सबैजनाले चित्रसहित नाम पनि याद गर्नुहोस् है। चित्र मात्रै हेर्ने पनि होइन, नाम मात्र हेर्ने पनि होइन, चित्रसहित नाम पनि याद गर्नुहोस्। हामीलाई यस्तै सामान्य चित्रहरू इक्जाममा सोधिने गरिन्छ, त्यही भएर तपाईँहरूले चित्रसहित नाम पनि याद गर्ने गर्नुहोस्। सुइदा आराम गर्नु। सुइदा आराम गर्नु। छम्सिमुल मक्ता दिउँसोको खाना खानु। छम्सिमुल मक्ता दिउँसोको खाना खानु। छम्सिमुल मक्ताको चित्रमा चाहिँ के हुन्छ भने माथि तपाईँको 12:40, 12:40 अथवा पिएम देखाएको हुन्छ। त्यो पिएम देखाएपछि तपाईँको दिउँसो भनेर बुझ्नुपर्ने हुन्छ अनि तल चाहिँ खाना खाइरहेको हुन्छ। त्यस्तो चित्र आउने बित्तिकै चाहिँ तपाईँले के बुझ्नुपर्ने हुन्छ त छम्सिमुल मक्ता दिउँसो खाना खानु भनेर बुझ्नुपर्ने हुन्छ। छिबे हुँदा घर आउनु। छिबे हुँदा घर आउनु। कम्पनीदेखि घरतिर फर्किरहेको छ ब्याग बोकेर, यो भनेको चाहिँ छिबे हुँदा घर आउनु। छाङ्गुल फोदा सामान हेर्नु। छाङ्गुल फोदा सामान हेर्नु। योरी आधा खाना पकाउनु। योरी आधा खाना पकाउनु। छन्यगुल मक्ता साँझको खाना खानु। छन्यगुल मक्ता साँझको खाना खानु। खफिरुल मासिदा कफी पिउनु। खफिरुल मासिदा कफी पिउनु। सबैजनाले चित्रसहित नाम पनि याद गर्ने गर्नुहोस् है। सबैजनाले चित्रसहित नाम पनि याद गर्ने गर्नुहोस्। पछि इक्जाममा यस्तो चित्र आउने बित्तिकै, यो चित्रहरू आउने बित्तिकै तपाईँहरूले बिगार्ने चान्स नहोस्, त्यही भएर चित्रसहित नाम पनि याद गर्नुहोस्। उन्दोङ आधा व्यायाम गर्नु, खेल खेल्नु। उन्दोङ आधा व्यायाम गर्नु, खेल खेल्नु। उन्दोङ आधाको चित्र चाहिँ यस्तो रहेको हुन्छ। टेलिभिजन फोदा टिभी हेर्नु। टेलिभिजन फोदा टिभी हेर्नु। छन्नु आधा फोन गर्नु। छन्नु आधा फोन गर्नु। छादा सुत्नु। छादा सुत्नु। छिगुम अहिले। छिगुम अहिले। छिगुमको चित्र चाहिँ यस्तो रहेको हुन्छ। एउटा मान्छेले टाइम हेरिरहेको हुन्छ, ठ्याक्क टाइम हेरिरहेको जस्तो देखिन्छ। यसलाई चाहिँ हामी छिगुम भनिन्छ। यो चित्र आउने बित्तिकै तपाईँले के बुझ्नु पर्यो त छिगुम भनेर बुझ्नुपर्ने हुन्छ। सबैजनाले चित्रसहित नाम याद गर्नुहोस्। ओजन बिहान एएम। ओजन भनेको एएम अथवा बिहान। ओहु भनेको पिएम अथवा दिउँसो। ओहुले पिएम अथवा दिउँसो भन्ने जनाउँछ। नात दिन। नात दिन। फाम रात। फाम रात। सेब्यक झिसमिसे बिहान। सेब्यक झिसमिसे बिहान। चित्र राम्ररी याद गर्नुहोस्, चित्रसहित नाम याद गर्नुहोस् है सबैजनाले। आछिम बिहान। आछिम बिहान। छमसिम दिउँसो। छमसिम दिउँसो। छन्यक 7 6 7। हामीहरूको चाहिँ लेसन 8 भित्रदेखि फाइनल इक्जाममा सोधिने चित्रहरू चाहिँ यस्तै रहेको छ। यही चित्रभित्रदेखि चाहिँ हामीलाई लेसन 8 भित्रदेखि फाइनल इक्जाममा सोध्यो भने चाहिँ यस्तै चित्र यही चित्रभित्रदेखि पर्छन् र सबैजनाले चित्रसहित नामलाई पनि याद गर्नुहोस्, किनकि पछिको दिनमा तपाईहरुलाई एउटा चित्र भए पनि नबिग्रोस्, किनकि एउटा चित्र बिग्रिनु भनेको एक पोइन्ट माइनस हुनु हो। त्यो एक पोइन्ट माइनस हुनु भनेको तपाईहरु परीक्षामा सफल हुनलाई रोक्ने एउटा बाटो हो। त्यही भएर तपाईहरुलाई एउटा पोइन्ट नबिगार्नुहोस् भनेर एउटा चित्र नबिगार्नुहोस्। एउटा चित्र बिग्रेन भने तपाईँ एक पोइन्ट प्लस हुन्छ। त्यो प्लस हुनु भनेको तपाईलाई पास हुने लाई सपोर्ट गर्नु हो। तपाईहरुले एक पोइन्टले पनि तपाईहरु पास हुनुहुन्छ र एक पोइन्ट कम भयो भने त्यो एक पोइन्टले पनि तपाईहरु फेल हुन्छ। त्यही भएर सबैजनाले चित्रलाई नबिगार्नुहोस् भनेर मैले भिडियो बनाएर लिएर आएको छु। सबैजनाले चित्रसहित नाम पनि याद गर्नुहोस् र भिडियोलाई मन परे लाइक गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् र सबैजनाले सब्स्क्राइब गर्न पनि नभुल्नु होला।